मेरो नाम पर्बतराज जोशी, घर कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 1 विजयनगर, सुदूरपश्चिम प्रदेश हो। शिक्षा र स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार बन्द गरेर नेपालमा एउटा शिक्षा र स्वास्थ्य क्षेत्रमा अब विश्वविद्यालयको खाँचो भएको हुँदा नेपाल सरकारले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। र गेटामा बनिरहेको यो विशाल संरचना जहाँ प्रचण्डज्यूले स्थलगत भ्रमण गरेर विश्वविद्यालय बनाउँछौँ भनेर पश्चिमका जनतालाई, सम्पूर्ण नेपाली जनतालाई एउटा आश्वासन र विश्वास दिलाउनु भएको थियो मौखिक कुरा गरेर। खोला घोषित गरेर हुँदैन भन्न चाहन्छु उहाँलाई, सागरलाई पोखरी घोषित गरेर हुँदैन भन्न चाहन्छु उहाँलाई, विशाल वृक्षलाई झाड घोषित गरेर हुँदैन भन्न चाहन्छु उहाँलाई। प्रचण्डज्यू, कुनै दिन तपाईँले यो नेपाली जनतालाई नेपाललाई सिङ्गापुर बनाउँछु भनेर एउटा झुटो आश्वासन दिनुभएको थियो, तर आज तपाईँको कार्यकाल, तपाईँको सरकारमा आएको दशौँको बितिसक्दा पनि सिङ्गापुर हामीले देखेनौँ। बरु नेपालमा भएको आर्थिक हरास हामीले देखेका छौँ। नेपालमा युवाहरूले विदेशिनु परेको यो सङ्ख्या बढेको हामीले देखेका छौँ। नेपाली जनताको यो दुःखलाई देखेका छौँ, तर विकास हामीले केही देखेनौँ। विकासको नाममा भ्यू टावर देख्यौँ। एक्काइसौँ शताब्दीमा पुगिसक्दा नेपालसँग जोडिएका राष्ट्र भारत र चीनलाई हेर्ने हो भने पनि कति विकास भएको छ। भारत त फेरि कति वर्षसम्म गुलाम भएको थियो, ब्रिटिसले राज गरेको थियो भन्ने कुरा हजुरहरूलाई अवगत नै छ। भनेपछि भारतले यति विकास गरेको छ, नेपालले मात्र लोड सेडिङ, नेपालले त के के गरिसक्नुपर्ने थियो। हिजो मात्र भारत केही दिन अगाडि चन्द्रयान उडाएर चन्द्रमामा पुगेको छ, नेपाल कहाँ पुगेको छ भन्नुहोस् त। भने त गर्छु, बनाउँछु, हुन्छ, ल ल भन्ने कुरामा त उहाँले नेपाललाई सिङ्गापुर बनाउँछु भन्नुभएको हो त, भनिरहेको छु त म। खोइ त सिङ्गापुर बनेको नेपाल?
कार्यान्वयन किन भएन?
उहाँको कमजोरी हो, उहाँको एउटा यो झुटो बोल्ने बानी र यो प्रवृत्तिको विकास भएको हुँदा मौखिक कुरामा मात्र उहाँ अगाडि बढ्नु भएको र यथार्थमा लागू गर्न उहाँ पछाडि पर्नु भएको प्रवृत्तिले गर्दा नै आज नेपाली जनताले यो दुःख, यो पीडा, यो एउटा विकट परिस्थितिको सामना गर्नु परेको छ। आज गेटामा बनेको त्यो विशाल संरचनालाई स्थलगत भ्रमण गर्न उहाँले विश्वविद्यालय बनाउँछु भन्नुभएको थियो, तर बनेन। पुरै सुदूरपश्चिम बन्द भएको थियो, आक्रामक आन्दोलनहरू भएका थिए र अझ पनि आन्दोलनकै चरणमा छ। युवाको भविष्यसँग, राष्ट्रको गौरवसँग, नेपालको विकाससँग र नेपाली जनताको अधिकारसँग बनेको र जोडिएको संरचना हो। यो संरचनामा आज सरकार मौन हुँदा आज म यहाँ माइती मण्डलामा आउन बाध्य भएको छु र म मात्र होइन, मसँग 3 करोड नेपाली जनता जोडिनु हुनेछ भन्ने पनि आशा छ। चन्द्रमामा पुगिसक्नुपर्ने समयमा उहाँ पैदल हिँड्ने कुरालाई अगाडि बढाउँदै हुनुहुन्छ के, बुझ्नुभयो? जलस्रोतको दोस्रो धनी देश नेपाल। नेपालमा त लोड सेडिङको समस्या र लोड सेडिङको शीर्षकै नआउनु पर्ने कुरामा विकास गर्न नसकेको हुँदा नै यो लोड सेडिङको समस्यालाई म कम गर्छु भनेको हो कि उहाँले। लोड सेडिङको त कुरै नआउनु पर्ने ठाउँ होइन र नेपाल। मेरो माग चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ र म यहाँबाट शेरबहादुर देउवाज्यूलाई म के प्रश्न गर्न चाहन्छु भने, पाँच पाँच पटक तपाईँले नेपालको नेतृत्व गर्नुभयो, पाँच पाँच पटक नेपालको नेतृत्व गर्ने सरकार हो, पाँच पाँच पटक नेपाली जनताको अभिभावकको भूमिका तपाईँले निर्वाह गर्नुभयो र तपाईँ आफै एउटा सुदूरपश्चिमको व्यक्ति भएको हुँदा सुदूरपश्चिममा बनिरहेको यो विशाल संरचना र सुदूरपश्चिममा भएको यो विशाल आन्दोलन, सुदूरपश्चिममा घटेको यो विशाल घटनालाई तपाईँ किन नजरअन्दाज गर्दै हुनुहुन्छ? तपाईँ किन मौन हुनुहुन्छ? आजसम्म एकचोटि शेरबहादुर देउवाले बोलेको सुनिएको छैन यो विषयमा। के तपाईँ अन्तर्राष्ट्रिय माफिया हो? के अन्तर्राष्ट्रिय माफियासँग मिलेर तपाईँ अगाडि बढेको सरकार हो भनेर म शेरबहादुर देउवालाई प्रश्न गर्न चाहन्छु यहाँबाट। अब हामीले यी गल्ती गर्ने छैनौँ नि त। मैले पनि धनगढीमा प्रदेशसभा अगाडि अनसन बस्दा मलाई त्यहाँको मुख्यमन्त्री कमल शाह आएर के भन्नुभएको थियो भने, तपाईँ अनसन तोड्नुहोस् पर्वतज्यू, अनसन तोड्नुहोस् भनेर मेरो हात समातेर मलाई उचाल्नु भएको थियो। विद्यालय बनाउने ज्ञापन पत्र ल्याएर आउँछु, विज्ञप्ति पत्र ल्याउँछु, बुझाउँछु भन्नुभएको थियो, तर खोइ त नभएको कारणले गर्दै म यहाँ पुगेको हो।
अनि तपाईँ
जिल्ला अदालतले न्याय नदिएपछि सर्वोच्चले न्याय दिन्छ कि भन्ने आशा बोक्छन्, त्यही आशा बोकेर म केन्द्रमा पुगेको छु र आज यहाँ पनि सरकारलाई मौन देख्दा म निराश भएको छु। अब आक्रामक तरिकाले विद्यार्थी सडकमा उत्रिनेछन् भन्ने पनि विश्वास बोकेको छु। मैले आन्दोलनको एउटा व्यापक नमुना प्रस्तुत हुनेछ, व्यापक रूपमा नेपाली जनता जोडिनेछन् भन्ने एउटा आशा बोकेको छु। त्यसैले त उहाँलाई मुर्दाबाद पनि भन्न चाहन्छु। राष्ट्रको विकाससँग, प्रदेशको विकाससँग, नेपाली जनताको भविष्यसँग जोडिएको संरचनाको बारेमा बोल्न नसक्ने सरकारलाई मुर्दाबाद नभनेर के भन्ने? त्यस्तो नेतृत्वकर्तालाई मुर्दाबाद भनेर के गर्ने? छातीमा गोली खाएर शहीद भएका छन् यो देशमा राष्ट्रभक्तहरू, र यी पाँच पाँच पटक नेपाली जनतालाई झुक्याएर, भुल्याएर, फकाएर, पैसा दिएर चुनावको बेला जित्ने, नेपाली जनताको आवाज नसुन्ने, आजसम्म नेपालमा विकास गर्न नसक्ने निकायको खाँचो छैन अब नेपाली जनतालाई। नेपाली जनता आफै सरकार बन्नुपर्छ, म यो भन्न चाहन्छु। र आज म माइती मण्डलामा 23औं दिनमा पुगिसक्दा सबैभन्दा बढी आन्दोलन, सबैभन्दा बढी पीडा मैले शिक्षा र स्वास्थ्य क्षेत्रको यहाँ देखेको छु। आज भोलि इक्जाम भएको विद्यार्थी आज यहाँ माइती मण्डलामा आएर आन्दोलनरत छन्। मेरो माग नेपाली जनताले पुरा गर्छ। व्यापक रूपमा अगाडि बढ्छौँ। जनताको सहकार्यमा हामी एकअर्कासँग कोर्डिनेसन गरेर व्यापक रूपमा अगाडि बढिरहेका छौँ र हामी नै अब यो सरकारको घाँटी समातेर हुन्छ कि, यो सरकारलाई कुर्सीबाट तानेर हुन्छ कि, संसदबाट बाहिर निकालेर हुन्छ कि, सिंहदरबारबाट लखेटेर हुन्छ कि, के गरेर हुन्छ, व्यापक तरिकाले हामी अगाडि बढेर हाम्रो माग नेपाली जनताको आवाजलाई हामी आफै पुरा गर्छौँ। अब म एक्लै छैन, मेरो पक्षमा हजारौँ शिक्षा प्रेमी
यत्रो दिनसम्म हामी पनि यहाँ आयौँ, तपाईँले एक्लै देखिरहेको छैन त नि।
होइन, म पो एक्लै लड्न सकिरहेको छु त। शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको यो दुर्घटना सबैले देख्नु भएको कुरा हो। सुदूरपश्चिम पुरै बन्द भएको थियो के आन्दोलन नचर्केको हो र? सोध्नुहोस् न त्यहाँका मिडियाहरूलाई, सोध्नुहोस् न केन्द्र सरकारलाई, गाडीहरू तोडफोड नभएका हुन् त, सोध्नुहोस् न। आखिर यो विषय र यो मुद्दा उचित थिएन। म मात्र भाइरल हुनको लागि, एउटा हाइट बनाउनको लागि यहाँ उभिएको थिएँ भने त्यहाँ किन आन्दोलन भएको थियो त? आखिर यो कुरा त पश्चिममा घटेको घटना हो नि, नेपालमै घटिरहेको घटना हो नि भन्न चाहन्छु। यो हाइलाइट र हाइट मलाई चाहिएको पनि छैन, मलाई केही चाहिएको छैन, मलाई मात्र विश्वविद्यालय चाहिएको छ। यहाँ जोडिन आउनु भएको छ धेरै साथीहरू, धेरै अग्रज दाईहरू, धेरै अग्रज नेतृत्वकर्ता अभिभावकहरू आउनु भएको छ, समर्थन दिइराख्नु भएको छ। 24 घन्टा उहाँहरूले यहाँ उभिन सक्नु भएको छ, त्यो क्षमता उहाँमा छैन पनि। जनतालाई चित्त बुझ्दो एउटा आश्वासन दिँदैन र एउटा कार्यको काम गर्दैन। यदि यो सरकारले नेपाली जनतालाई चित्त बुझ्दो काम गर्दैन भने म माइती मण्डलामा वर्षौँ बस्नेछु, म आफ्नो प्राणलाई पनि यहीँ त्याग्न तयार छु भनेर यो सरकारलाई यहीँबाट चेतावनी दिन चाहन्छु। मलाई हाँसो लागेर आउँछ शेरबहादुर देउवालाई सम्झिँदा। हेर्नुहोस् त, रुँदा रुँदै थाकिसके, अब म हाँस्न चाहन्छु। रुँदा रुँदै पश्चिमेली जनता थाकिसकेका छन्, यो नेपाली युवा थाकिसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्ने हो भने आज अमेरिका, कोरिया, जापान, थाइल्यान्ड जुनसुकै जाने युवा पनि आफ्नो आमाको छातीमा रोएको छ, टाँसिएर नेपाली भूमिलाई ढोगेर गएको छ, रोएको छ। 3 करोड नेपाली जनता रोएको छ। म पनि त्यसैमा पर्छु। अब कति रुने, अब हामी हाँस्छौँ, यो सरकारको लीलालाई देखेर हाँस्छौँ, यो झुटो र माफियालाई देखेर को लीलालाई देखेर अब हामी हाँस्छौँ। अब हामी आफै सरकार बनाउँछौँ नि। हामी नेपाली जनता एक भएर यो सरकारलाई सिंहदरबारबाट लखेट्छौँ भन्न चाहन्छौँ। हामी छिर्छौँ, हामी छिर्छौँ, छिर्छौँ नि, लखेट्छौँ नि।
कसरी छिर्नुहुन्छ, कसरी लखेट्नुहुन्छ, कसरी कसरी?
कसरी? एक भएर, एकताबद्ध तरिकाले एक भएर हामी लखेट्ने।